अम्बा काँचो। हामी चाहिँ अहिले के खाँदैछौँ रे?
बेलौती चोरेर।
चटपट बेचे नानी? नानीले नि चटपट बेचे?
होइन, यत्तिकै बसेँ होला।
ए तपाईँको नानी हो?
होइन।
कसको? त्यसपछि हात्तीमा पनि चढी, गैँडामा पनि चढी, बाघसँग नि खेली सर्कसमा। ल ल खिच्नु। नमस्ते सबैलाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गर्दै गर्नु होला। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो बन्दीपुरको 5 स्टार होटलको साथीहरू देख्न सक्नुहुन्छ, तपाईँको हाइट एकदम राम्रो छ। ल फोटो पनि खिच्यो, 5 स्टार होटलको केबल कारको सबै फोटो पनि खिच्यो के अरे साथीहरू।
खिच्यो।
अब हाम्रो सर म्याडमहरू चाहिँ पछाडि हुनुहुन्छ, अझै सर म्याडमहरू अझै आउँदै हुनुहुन्छ के अरे।
मरेको।
हामी चाहिँ बन्दीपुरमा आइसकेको छौँ।
त्यहाँ चौतरा छ,
यता कि यता रे? यतापट्टि जाने? ल
यताबाट जाने, त्यहाँ छ चौतरा। पहिला ग्राउन्ड जाने के जाने? ग्राउन्डबाट जाउँ ल, पहिला ग्राउन्डबाट।
ग्राउन्डबाटै जाऊँ ल। ल हामी चाहिँ आज पहिलो चाहिँ टुडी खेल जाँदैछौँ है साथी। बन्दीपुरको टुडी खेल ग्राउन्डमा चाहिँ गएर त्यहाँ एकदम रमाइलोहरू हेर्नेछौँ, दृश्यहरू हेर्नेछौँ, त्यहाँ फोटो खिच्नेछौँ के अरे, खाजासाजा खान्छ। त्यसपछि हामी चाहिँ बजार घुम्नेछौँ है साथीहरू। ल तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। उहाँहरू सबैजना आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ अम्बा चोर्दैछु साथीहरू, यहाँनिर रहेछ दामी दामी अम्बा। ल अन्त अम्बा काँचो काँचो रहेछ। हामी चाहिँ अहिले के खाँदैछौँ रे?
अम्बा
बेलौती चोरेर।
बन्दीपुरको बेलौती कति मिठो हो।
अमारो अमारो अमारो
अमारो।
त्यस्तै गरी देख्न सक्नुहुन्छ हाम्रो आँबुखैरेनी संस्कृति मञ्चका अध्यक्षज्यू मनोज कुमार श्रेष्ठज्यू पनि आइसक्नु भएको छ उहाँ।
नमस्कार नमस्कार।
अनि हाम्रो टेकप्रसाद सुवेदी सर आउनु भएन दाइ?
अमारो अमारो अमारो।
अमर के गर्छ अहिले?
यो खास अचार नि मिठो हुन्छ।
खाने हो नि त।
अचार नि मिठो हुन्छ, एक हिसाबको के अरे जाउँ,
जाऊ जाऊ टुडी खेल्दै जाऊ।
इन्सपेक्टर साहब आउनु भएन? इन्सपेक्टर
आयो अघि नै आइथ्यो उनीहरू त।
अच्छा हो र?
कता कता खाने
एक प्रकारको लप्सी हो जाउँ।
को अब आएर के त्यहाँ टिकट छोडिदिएछु तल, खै मलाई फोन गर। होइन, अब त्यहाँ चाहिँ अब 2 बजी माथि आउनु पर्यो, ब्रेक टाइम भयो क्या।
म त खाइसकेँ
बिचमा ब्रेक टाइम 1 बजीबाट भइरहेको छ।
मैले। हाम्रो नारायण दाई पनि आउनुभएको छ। नमस्ते दाई।
के छ, आराम छ?
हजुर आराम। अरूको गाउँ आउँदै हुनु अनि हाम्रै टोली हो। ल अझै साथीहरू चाहिँ आउँदै हुनुहुन्छ साथी हो। हाम्रो लगभग लगभग कतिजना आइसक्नुभयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 जना आइसक्नुभयो। मसित 23 जना, त्यसै 24 25 26 27 जना अझै आउनुभयो। हाम्रो राजन ढकाल सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु म। नमस्कार हजुर। ल बेलौती खानुभयो?
एकदम।
ल मैले पनि खाएँ खाएँ।
बन्दीपुरमा खानुभयो तपाईँले?
मिठो थियो।
हो ल ल ल ल ल हाम्रो अब अहिले लगभग 27 जना आइसक्नु भएको छ साथीहरू होइन, अझै पनि आउँदै हुनुहुन्छ र अगाडि पनि गइसक्नु भएको छ के अरे। ल ल साथीहरू अब हामी चाहिँ टुडी खेलतिर जाँदैछौँ। त्यसपछि हामी बन्दीपुरको ऐतिहासिक कुराहरू चाहिँ हेर्नेछौँ, यहाँ चाहिँ रमण गर्नेछौँ के अरे। भिडियो चाहिँ तपाईँहरूलाई यही भिडियो मार्फत चाहिँ तपाईँलाई यहाँको बन्दीपुरको सबै कुराहरू चाहिँ देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। चटपट बेचे नानी? नानीले नि चटपट बेचे?
होइन, यत्तिकै बसेँ होला।
ए तपाईँको नानी हो?
होइन,
कसको हो त नि?
मेरो जस्तै भनौँ न, अरू के खासमा चाहिँ।
ए ल ल अहिले हामी घुमेर आउँछौँ खानालाई है।
चटपट खाएर जानु न यसो।
होइन अहिले आउँछ, भर्खरै बेलौती खाएर आयो, भर्खरै ऊ त्यहाँ बेलौती खाएको, त्यहाँनिर बेलौती खायो, अहिले आएर खाउँदा नि है।
हजुर।
अँ है। फाइनल गाइस हामी चाहिँ अहिले ठ्याक्कै बन्दीपुरको टुडी खेल भन्ने ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नजारा एकदम यो टुडी खेल नजारा हो। यहाँ चाहिँ हाम्रो घोडा सवार पनि गर्दो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ घोडा सवार पनि हाम्रो यसरी टुरिस्टहरू पनि आउँदो रहेछ यसरी टक्क लगाएर।
अब फरेन कन्ट्रीको मान्छेहरू सबैजना आउँदो हुँदो रहेछ उहाँहरू। हाम्रो चाहिँ नेपालको मान्छेहरू सबैजना यहाँ देख्नु सक्नुहुन्छ, हाम्रो समूहको मान्छेहरू। त्यस्तै टुँडिखेल देख्न सक्नुहुन्छ तपाईँ, यस्तो नजारा, यस्तो राम्रो नजारा छ। हामी चाहिँ अहिले ठ्याक्कै टुँडिखेलमा छ है, बन्दीपुरको टुँडिखेलमा। ल यो चाहिँ एकदम ठुलो ग्राउन्ड, फुटबल ग्राउन्ड पनि रहेछ, दुईवटा बन्ने रहेछ त्यहाँ, यहाँ एउटा र यता एउटा। यो लगभग यो ठुलो चाहिँ होइन, सानो खालको दुईवटा पोस्ट चाहिँ बन्दो रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै टुँडिखेलको, बन्दीपुरको टुँडिखेलमा छौँ है साथीहरू। ल उहाँहरू दिदीहरू चाहिँ उहाँ छाता ओढेर टक्क, छाता पनि कहाँ ओढ्नु भएको छ हेर्नु न, एकदम शीतलमा क्या, अझै छायामा रुखको झारीमा छाता ओढेर बस्नु भएको छ उहाँ दिदीहरू।
एकदमै। भाइ हामीलाई यति राम्रो चाहिँ भिडियो खिचिदिनु भएको छ होइन त?
ल उहाँहरू चाहिँ छाता पनि ओढ्नु भएको छ तर छायामा के। ल उहाँहरू चाहिँ अब सबैजना आइसक्नु भएको छ लगभग लगभग साथी हो। ओहो के छ?
हुना।
परिवार सहित सबै परिवार हो। ल ल ल ठिक छ ल।
कान्छो उता।
ए ल ल ल ल।
छोरा भान्जी।
ए यता कान्छो छोरो। ए ल ल ल।
यो वालाको पर्नुभयो।
कुन वाला? कुन वाला?
यो वाला।
यो वाला कुन पर्नु? ल खाँदै गर्नु ल, कतिवटा खानुहुन्छ गनेर खानुहोस् न त, भइहाल्यो नि। ल गनाइदिन्छु यहाँ क्यामेरामा नै गनाइदिन्छु। ल 2 4 5 6 होइन, 2 4 6 7 8 9 10 11 12 13 14 15 16 17 होइन, 1 2 3 4 5
जाने अब म 13मा पर्यो। को खाने भनेर सोधे कोही मान्दैन। पानी पानी
5 6
सुबह पानी
म पुग्यो, अरूलाई दिनु न।
7
पानी पिउनु ल, चिसो रहेछ नानी।
8
म खान्छु, ल्याउनु त सुबा अलिकति, सुबा अलिकति खान्छु म।
9 10
राजन सर धन्यवाद है तपाईँलाई। धन्यवाद।
11। फेरि एकचोटि भन्नु त कसले?
राजन सरलाई धन्यवाद। पानी खानुभयो।
ल हाम्रो राजन सरलाई धेरै धेरै धन्यवाद भन्नुभयो हाम्रो दिदी भाउजूहरूले चाहिँ। कति भयो? 12 13 14 15 16 17 18, 18वटा रहेछ क्या हो?
15 5
15 5 20वटा। ल ठ्याक्कै 20वटा रहेछ। ल दुईवटा पुगेन।
केही पुग्यो ल,
कहाँ हो उहाँ दुईजना त्यहाँ हुनुहुन्छ फेरि?
यहाँलाई पो पुग्यो।
ए यहाँलाई ठ्याक्कै ठ्याक्कै 20वटा। हामीले चाहिँ 20वटा, यहाँ कतिवटा? 8वटा, 28वटा भयो है साथी हो। हो ल 36वटा पुऱ्याउने रे।
यो ठिक छ कि?
हजुर कालो देख्यो।
20 21 22। गुलियो रहेछ केरा चाहिँ गुलियो हुँदै। पानी बरु कता होला, पानी खानु मन लाग्थ्यो।
नाचिरहने टोली नि हाम्रो त होइन होला।
होइन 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 होइन, म नि खाइदिनु पऱ्यो दिदी।
ल चिसो
ओहो हो हो, लास्टै चिसो रहेछ पानी त। पानी चाहिँ चिसो, खानासँग चिसोमा आएर चिसो खाइदिनु त पानी।
ल्याउनु रञ्जित मलाई।
लास्टै चिसो रहेछ यार पानी। कृष्ण गुरुङ, ल कृष्ण गुरुङ हुनुहुन्छ उहाँ चाहिँ, प्रकाश श्रेष्ठ साथी हुनुहुँदो रहेछ। कतिखेर आइपुग्यो? हाम्रै ग्रुपमा हो?
होइन होइन, हामी यत्तिकै आएको हामी हावा खान।
ए छुट्टै हो? ए ल ल ल ठिक छ, म चाहिँ यसो घोडालाई लिन जानु लाग्यो। ल हाम्रो दुईजना साथीहरू पनि भेटियो आज। अनि त्यहाँ घोडाको चाहिँ रेट बुझ्नु पऱ्यो। हाम्रो त्यहाँ दिदीहरूले चाहिँ घोडा खेल्ने रे भन्ने भएको के अरे। अब घोडाको रेट बुझेर कति पर्छ सोध्नु पऱ्यो, कति राउन्ड लाउँछ, कति राउन्डको एक राउन्डको कति, कति राउन्डको कति भन्ने कुरो त्यो घोडावालासँग सोधेर चाहिँ म घोडा चाहिँ लाने छु है साथीहरू। ल घोडा घोडा यता आऊ। हो कसरी छ घोडाको?
हाफ राइड 150, फुल राइड 300 छ दाइ।
हाफ राइड भन्ने कति कति?
यो आधा ग्राउन्ड घुमेको 150 रुपियाँ पऱ्यो।
यो यहाँबाट?
हजुर।
ल यहाँबाट यसरी आधा ग्राउन्ड घुमेको 150,
यो पुरै ग्राउन्ड घुमेको 300 पऱ्यो।
पुरै ग्राउन्ड घुमेको 300।
हजुर।
अब कतिजनाले घुम्ने त खै, थुप्रै छ मान्छे। कतिवटा छ घोडा?
घोडा हामीसँग तिनवटा छ दाइ।
तिनवटा छ। त्यहाँ एउटा, त्यहाँ एउटा, दुईवटा, यहाँ एउटा तिनवटा।
हजुर।
ल त्यहाँ जाऊँ न त एकचोटि।
ल ओके। घोडा अर्को नि मगाउनु पर्छ कि सँगै जाऊँ कि?
सँगै आयो भइहाल्यो नि सबै होइन।
त्यहाँसम्म पछाडि चढाउनु मिल्दैन मलाई पनि, खटखट खटक गर्दै नमिल्ने है पछाडि चढाउनलाई, न त टक्क पछाडि चढेर जान हुन्थ्यो।
नमिल्ने भएर सेतु तिनटै घोडा जाउँ रे चढ्नु
यतै आउँदै हुनुहुन्छ क्या उहाँहरू?
यतै आउनु ए बाबा हामी यहीँ कुरौँ।
अँ यतै आउँदै हुनुहुन्छ जस्तो हो, यहीँ आउँदै हुनुहुन्छ। ल यहीँ आउनुहुन्छ। ल अब हाम्रो दाजुहरू दिदीहरू चाहिँ घोडा चढ्ने भन्नुभएको के अरे, घोडाको मूल्य चाहिँ भाइले पनि भनिदिनु सक्नुभयो। तपाईँको यो फुल राउन्ड यो ग्राउन्ड टुँडिखेलको चाहिँ एक राउन्ड घुम्दाखेरि चाहिँ 300 रुपियाँ लाग्दो रहेछ साथी होइन, र आधा राउन्ड घुम्दाखेरि चाहिँ 150 रुपियाँ मात्रै लाग्दो रहेछ। अब केही नै हुँदैन, आउँदैन, यता उता उता जान्छ। ल अब यहाँ चाहिँ तिनवटा घोडा छ, हामी चाहिँ 30 जना छौँ के अरे, पाले पाले खेल्न पर्ला सबैजना। अब दामी दामी छ है घोडाहरू त, आम्मा यसो त भएर। ल कस्तो राम्रो। के छ भाइ तिम्रो नाम के हो नि?
यसको नाम सेतु।
सेतु। सेतु त्यो सेतै भएर चाहिँ। अनि उसको रानी, उसको ऊ चाहिँ सबभन्दा ठुलो रहेछ भनेपछि ऊ केटा हो?
यसको रानी। यो केटा हो।
ए यो केटा झन् सानो त्यस्तो पो हो?
यो प्रजाति फरक हो।
ए कुरो त्यो चाहिँ ठुलो खालको रहेछ है। ए अँ यो र यो सेम, अनि यो छुट्टै।
एउटै हो यो लोकल घोडा।
ए अनि भाइहरूको घर चाहिँ कहाँ हो नि?
यही हो दाइ।
यहीँ बन्दीपुरै हो? ए ल ल, हाम्रो ग्रुप छ, सबैजना खेल्नुहुन्छ यहाँ घोडा। एकदम दाइ दिदीले राम्रोसँग घोडा चलाइदिने।
सानो राइडरहरू आइरहेको छु नि।
ल हाम्रो राजन सर चाहिँ घोडामा चढिसक्नु भएको छ, उहाँले चाहिँ अब घोडा रेस गर्दै हुनुहुन्छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँले,
अगाडि गएर बस्नु ल, रोक ल, म यहाँबाट छिर्छु अनि त्यसको एकछिन एकछिन
कस्तो महसुस भइरह तपाईँलाई?
गुड गुड।
राम्रो। ल हाम्रो राजन सर चाहिँ गइसक्नु भएको छ है साथीहरू। ल त्यस्तै गरी हाम्रो एकजना दिदी आरती दिदी,
होइन, अगाडिबाट हो।
आरती दिदी पनि चढ्दै हुनुहुन्छ। ल
बाइक जस्तै है।
ट्याक्कै यहाँ टेक्ने।
मलाई एक्लै नछोड्ने है।
ओ त्यहाँ हाल्नु न, त्यो के खुट्टा हाल्ने ठाउँ हो त्यहाँ।
ल
ल
एकछिन छोडौँ त। एकछिन कोही नआउनु, म एउटा फोटो खिच्छु।
ल ल खिच्नु।
भाइ
ट्याक्क टेकेर अनि यहाँ च्याप्प समाउनु अनि मोटरसाइकलमा जस्तै आउनु।
टेकेर माथि जाने हो नि। आरती त पहिला माथि गएर नि।
डराउनु पर्दैन,
यस्तो खुट्टा फर्काएको। ए एकैछिनै हुँदो रहेछ, गाडी यहीँबाट घुमाउने रहेछ क्या।
भेट्दै भेट्दैन रहेछ।
त्यही बाटोबाटै घुमायो।
ल यता हेर्नु,
यो र यो चितवन, त्यो घान्द्रुक।
लाउनु भयो, भइसक्यो।
पम्पा म्याडम
तपाईँको फुल राउन्ड लगाएको 300 रुपियाँ, हाफ राउन्ड लगाएको चाहिँ तपाईँको 150 रुपियाँ है। ए आधा घुमेको चाहिँ 150 अनि पुरै घुमेको चाहिँ 300 रुपियाँ घोडाको। ल म नि घुम्नु पऱ्यो,
लडाउन्न।
लडाउँदैन
तपाईँ पनि चढ्ने हो? खै विचार गरेको लडाउँछ कि लडाउँदैन? लडाउँदैन।
एकछिन उतै बस्नु ल, म यहाँ डाँडा चढाउँछु।
आधा मात्रै गर्नु न, 150
उल्टो भएन। ल है साथी, म चाहिँ आज यी घोडसवार चाहिँ गर्दैछु के अरे, तपाईँ देख्न सक्नुहुन्छ यी।
स्टार्ट भइसक्यो दाइ सवार।
ए सवार भइसक्यो है, भइसक्यो। के भयो?
दौडिने कि के गर्ने?
होइन बिस्तारै बिस्तारै,
दौडिने नै होला स्पिड बढे।
होइन होइन बिस्तारै बिस्तारै, यत्तिकै।
यति ठिक छ कपाल
ल बाबा, अब फर्स्ट टाइम है यो मेरो चाहिँ घोडसवार। आज चाहिँ बन्दिपुर आएर चाहिँ टुँडिखेलमा चाहिँ मैले भाइको घोडा चाहिँ घोडसवार गर्दैछु साथी। एकदम फर्स्ट टाइम हो मेरो लाइफमा चाहिँ। अब आज यो अहिलेको यो वर्ष चाहिँ मेरो 41औँ वर्ष हो। 41 वर्षको मेरो चाहिँ म फर्स्ट टाइम चाहिँ घोडा सवार गर्दैछु। योभन्दा अगाडि चाहिँ म सानोमा भालु पनि समातेर हिँडेँ, त्यसपछि हात्तीमा पनि चढेँ, गैँडामा पनि चढेँ, बाघसँग नि खेलेँ सर्कसमा। तर पहिलोचोटि यो घोडसवार गरेको चाहिँ मैले आज होइन साथी हो।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, पछाडिबाट चिच्यो।
लड्छ कि जस्तो हो भने डर पनि फिल हुँदो रहेछ है।
दुइटै खुट्टा प्रेस गर्नु, शरीर ब्यालेन्स हुन्छ कि त्यहाँ मान्छे।
ए त्यस्तो हो।
एउटा खुट्टा मात्रै टेक्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खुट्टा नटेक्दा चाहिँ शरीर हल्लिरहेको हुन्छ कि, अनब्यालेन्स हुन्छ कि।
ए भनेपछि मजाले खुट्टा टेक्नु पर्यो।
केटा नगरौँ न हौ यस्तो।
दिदी कस्तो भइरह? अच्छा अच्छा
तपाईँलाई नि यसो हल्का दौडाइदिएको कि दाइ।
हो र? ए त्यही भएर हो,
म छु त दाइ, म तपाईँलाई पक्रिहाल्छु नि। छिटो दौडी।
मजा भइरह घोडा चढ्नलाई। ल
सबैजना ट्राई गर्नुहोस्।
ल तपाईँहरू यदि घोडसवार गर्न मन छ भने चाहिँ हाम्रो बन्दिपुर गाउँपालिकाको बन्दिपुर टुँडिखेलमा चाहिँ आएर घोडसवार गर्न सक्नुहुन्छ। जसरी कि मैले आज घोडसवार गर्दैछु साथीहरू, यी टक्क लाएर अब जम्मा 150 रुपियाँ हो मूल्य। यदि तपाईँ पुरै सवार गर्न चाहनुहुन्छ भने 300 रुपियाँ र आधा सवार गर्न चाहनुहुन्छ भने 150 रुपियाँ है साथीहरू। ल तपाईँहरू नि सवार गर्नु होला, एकदम मजा आउँदो रहेछ। जिन्दगीमा पहिलोचोटि घोडसवार गर्दैछु साथी हो।
ल ल, गुड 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 गुड। ल
भयो ल, आज घोडसवार पनि सिद्धियो साथी हो।
कति रुपियाँ सक्यो तिम्रो घोडा चढ्यो अहिले?
हजुर 150, 150 रुपियाँ चाहिँ सक्यो, तर एकदम रमाइलो भयो, अनुभव पनि भयो घोडा चढेको।
कति रुपियाँको घोडा चढ्यो?
खुट्टा निकाल्नु दाइ, निकालेर बिस्तारै गर्नु दाइ।
लाइफमा पहिलोचोटि चाहिँ घोडा पनि चढियो। ल
एकछिन त्यतिकै बसिराख्नु दाइ, म घोडा लिएर जान्छु नि त।
ल ओके, ल धन्यवाद हाम्रो घोडालाई पनि, हाम्रो भाइलाई पनि। भाइको शुभ नाम भनिदिउँ न।
मेरो नाम बेनेला। बेनेला।
बेनेला। ल हाम्रो बेनेला भाइले चाहिँ हाम्रो के अरे हाम्रो घोडाको नाम ट्र्याक्स। बेनेला भाइले चाहिँ ट्र्याक्स घोडामा चाहिँ मलाई आज ट्र्याक्सन ए क्र्याक्स ग्र्याक्स घोडामा चाहिँ चढेर आज मैले घोडसवार गरिसकेँ साथी हो। एकदम रमाइलो, एकदम राम्रो अनुभव भयो मलाई चाहिँ। तपाईँहरू यदि घोडा सवार गर्न छ भने बन्दिपुर टुँडिखेलमा आएर सवार गर्न सक्नुहुन्छ। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल यो चाहिँ पुरै ठाडो भिड हो कि तल छ्याङ्गे छ होइन, केही पनि छैन, पुरै छ्याङ्गे भिड छ। त्यही ठाउँबाट चाहिँ केबल कार हाम्रो अघि हामी चाहिँ त्यही ठाउँबाट चाहिँ केबल कार आएको। ल अब सबै साथीहरू चाहिँ सबैजना घुमेर चाहिँ अब घोडसवार पनि गरिसक्नुभयो र टुँडिखेल पनि अब त घुम्ने साथीभाइ दिदीबहिनीहरू दाजुभाइहरू सबैले टुँडिखेल पनि घुम्यो। अब सबैजना चाहिँ तल ऐतिहासिक बजारहरू घरहरू धेरै पुराना घरहरू जस्तै कि 18 शताब्दीदेखिकै घरहरू पनि छ यहाँ, 1100 सालदेखिको पुरानो घरहरू पनि छ यहाँ। त्यो घरहरू चाहिँ हामी हेर्न जाँदैछौँ है साथीहरू।
कस्तो मिठो टेस्टी छ नि अम्बा है। हामी त भगवती उता खडक देवी खड्का देवी नि हेरेर आयौँ है।
खड्का देवी गरेर
कस्तो रमाइलो, म गएको थिएन, पहिलोचोटि केबुल कार पनि चढेँ आज बन्दीपुरको होइन।
चढियो। खड्का देवी माईको मन्दिर दर्शन पनि गर्यो।
खड्का देवी माईको दर्शन पनि गरियो, अम्बा पनि टिपेर खाइयो। अब टुँडिखेलमा साथीहरू भेट्न आएको, साथीहरू निस्किसक्नु भएछ। अब चाहिँ हामी बजारतिर जान्छौँ सबैजना घुम्नलाई।
ल साथीहरू सबैजना ऊ पर हुनुहुन्छ, ऊ त्यहीँनिर यहाँबाट देखिन्छ ऊ।
हो ए ल ल ल, साथीहरूलाई भेट्छौँ।
ल हेर्नु ऊ त्यहीँ हुनुहुन्छ सबैजना, ऊ त्यहीँ हुनुहुन्छ। ल हाम्रो दिदीहरू पनि आइसक्नुभयो। हाम्रो चाहिँ तुलसी दिदी हुनुहुन्छ, उहाँ सुषमा दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हसिना भाउजू हुनुहुन्छ, उहाँ नाम थाहा भएन,
हजुर, ठुलो मान्छे
राधा खड्का दिदी।
राधा खड्का दिदी हुनुहुन्छ। उहाँ चाहिँ
तल्लो बजारको एकदम सुपर लेडिज।
तल्लो बजारको एकदम सुपर लेडिज दिदी हुनुहुन्छ, उहाँहरू पनि आइसक्नुभयो। र अहिले हामी लगभग लगभग मोटामोटी सबै गएर
साथीहरूलाई माया गरेर अम्बा टिपेर ल्याइदिएको, साथीहरू कस्तो हामीलाई छोडेर गइसकेछ है।
अम्बा त अघि नै खाएको हामीले पनि, खाइसक्यो।
हो, हामीलाई त तर हजुरले राखिदिनु भएन होला, तर हामीले चाहिँ ल्याइदियौँ कि माया गरेर।
मैले एउटा मात्रै टिपेको थिएँ, मैले एउटै खाइदिएँ। सुकुटी अहिले खान आम्ला।
जसले खाँदैन उसैले किन भन्नु पर्यो त्यो होइन, खानेले भने त अलिक
त नि फेरि।
अरूको लागि प्रोत्साहन गर्दैन।
सुहाउँथ्यो होइन।
ल एक प्लेट सुकुटी किनिदिन्छ है, तपाईँले खानुपर्छ है त। हुन्छ हुँदैन?
हुँदैन, सुकुटीको सट्टा पनिर किन न।
हुँदैन किन नि? पनिर फेरि महँगो पर्छ नि त होइन दिदी भाउजू?
लालमोहन रसभरी किन? हजुर, लालमोहन रसभरी।
अम्बा किन, स्याउ किन,
हामीलाई चिकन मोमो चाहिँ चल्छ है।
हामी चाहिँ अहिले ठ्याक्कै हाइटको हिसाबमा चाहिँ 3300 फिट अग्लो समुद्र सतहको अग्लो हाइटमा छौँ हामी। अनि त्यसपछि मिटरको हिसाबमा चाहिँ लगभग 1300 मिटर लगभग अग्लो यो बन्दिपुर एरिया भनेको।
भागेको।
नमस्ते दिदी, नमस्ते भाउजू। हजुर पनि आइसक्नुभयो, कतिखेर आउनुभयो?
हो।
सँगै आउनुभयो हो, उहाँहरू चाहिँ फरक बाटो आउनुभयो।
हो, ए।
छोडेर आउनुभयो।
हो।
आएको भन्ने कुरा हामीले बुझ्दै बुझेनौँ के।
ए, ल ल।
होइन नि, हामीले जाने, हामी त जाऊँ भनेको त।
ल ल ल।
धन्यवाद।
ल सबैजना, अब चाहिँ हामी सबैजना भेट्यौँ के अरे सँगै।
सबैजनालाई नमस्कार है हाम्रो दाइ।
यहाँ थकाली खान पाइन्छ, यहाँ थकाली खान पाइन्छ। केबल कार बन्द भइसक्यो होला अब त।